नहीं दिया, मुझे पसंद नहीं आया वो लड्डू।
Everyone, welcome back to my new vlog. So I'm सबजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ। हामी भन्नाले सबिन्द्र पनि अनि म पनि एकदमै सन्चै आरामै छु है। अनि सो अहिले चाहिँ हामी टोटली रुममा रेडी पनि भइसक्यौँ है। भर्खर अघि कति 9 बजीतिर उठेको। भिडियो अहिले पोस्ट हुँदैछ, अब पोस्ट हुन अझ टाइम लाग्छ होला सायद। अब लगभग समथिङ भनौँ न, अब अझ 1 घन्टा जति लाग्छ होला अपडेट गरिसक्यो। लगभग 9 बजी होला है, लगभग 9 बजिसक्यो। अनि अब हामी बाहिरको भ्यू देखाउनेछौँ हजुरहरूलाई। सो बाहिरको भ्यू चाहिँ यस्तो भइरहेको छ, घामसाम पनि लागेको छैन, यस्तो छ है भ्यू चाहिँ हामी बसेको होटेलबाट। अनि म चाहिँ यतातिर। अनि सो अब हामी ब्रेकफास्टहरू पनि खानुपर्ने हुन्छ, के कस्तो हुन्छ हेर्नु होला। अनि हिजोको ब्लग अब भनौँ न 1 घन्टामा पोस्ट हुन्छ पनि होला, अनि हेरिदिनु होला हजुरहरूले, अनि प्लिज सपोर्ट गरिदिनु होला। अरू भने त्यही हो। अब हामी खाजासाजा भन्दा ब्रेकफास्टहरू खान्छौँ। अनि के कस्तो हुन्छ आजको दिनमा, अब आज हामी चितवन घुम्नेछौँ होइन, के कस्तो हुन्छ अब सो ब्रेकफास्टहरू पनि खानुपर्ने हुन्छ। हामी अहिले चाहिँ हाम्रो ब्रेकफास्ट पनि आइसक्यो है। अब अन्डा, ब्रेड, चिया है। सो अहिले हाम्रो चाहिँ ब्रेकफास्ट पनि आइसक्यो। हाम्रो सबिन्द्र सर भर्खरै उठेर कति 9 बजीतिर, मभन्दा ढिला, म अघि के अरे पोस्ट सोस्ट गरिरहेको थिएँ, ऊ भर्खर उठिरह, ब्रेकफास्ट आएपछि उठिरह, अनि यस्ता पनि हुन्छ मान्छे। हजुर, सो हिजो राति 2 बजीसम्म एडिटिङ गरेर बसेँ। अब ऊ चाहिँ भनौँ 1-12 बजीसम्म बस्यो होला, म चाहिँ 2 बजीसम्म एडिटिङ गरेँ। सो अब हामी ब्रेकफास्टहरू खान्छौँ है फटाफट लाएर। हाम्रो ब्रेकफास्ट पनि आइसक्यो, अब हामी ब्रेकफास्ट पनि खान्छौँ है। अब सो हजुरहरूलाई देखाएको जस्तो होला होइन, हामी त अब बिहान अब हिजो हुन्छ नि बेलुका थोरै मात्र भात खायो अनि बुझ्नु न। अनि अब हामी ब्रेकफास्ट खान्छौँ। So all right guys, all right. अहिले चाहिँ हामी ठ्याक्क लाएर ब्रेकफास्टहरू खाएर है तल झरिसक्यौँ। बाइक कोल्ड स्टोर हुँदैछ। अनि हाम्रो सबिन्द्र सर पुरै चक्की क्वालिटीमा होइन। अब हामी हिँड्नुपर्ने हुन्छ, बाइक पनि कोल्ड स्टोर गरिसक्यो। रुमबाट अब हामी चेकआउट भइसक्यौँ, अब हामी लाग्नुपर्ने हुन्छ। अब हामी चितवन भनौँ न बजारतिर लाग्छौँ, के कस्तो हुन्छ आज। अब आज हामी यतै बसिन्छ कि हेटौँडा फर्किन्छ हेरौँ है, अब के हुन्छ हेर्दै गर्नु होला। अब हामी रुमबाट चेकआउट भएर हिँडिसक्यौँ। सौरालाई हामी बाई बाई भन्दै हिँडिसक्यौँ है, हुन्छ नि त रुमबाट चेकआउट भएर। अब बेलुकातिर अब के हुन्छ, बसिन्छ कि के हुन्छ, बस्यो नभए जङ्गल सफारी यताउति हुन्छ नि त, मिलाएर गर्नुपर्ने हुन्छ हामीले। अनि हाम्रो केटाहरूको गुनासो भनौँ न, अब कमेन्टतिर हिजो पनि अब टिकटक लाइभ आएको थिएँ, लाइभमा अनि कमेन्ट आइरहेको सो सो भन्ने हाम्रो अब बानी अब हुन्छ नि त, बानी बसिरहेको रहेछ नि त, सो सो भन्ने है, सो फाइनली सो फाइनली भन्ने बानी परिसक्यो। अनि त्यही भएर हल्का अब सो सो यता आयो सो उता गयो भनेर भन्छ, तर बिस्तारै बानी हटाउने छु हुन्छ नि त। अब बानी परेपछि गाह्रै पर्ने कि हटाउन, त्यही हो। सो अब सो सो भन्ने बानीले होइन, जे होस् अब बिस्तारै बिस्तारै केही हुनेवाला छ भनौँ न होइन। जे होस् चितवनमा हिजो रमाइलो भयो, हिजो लाइभतिर अब हिजो युट्युबतिर पनि लाइभ आएको थिएँ, अनि भनौँ लाइभ आएर एक टिकटक, फेरि टिकटक लाइभ जानुपर्ने भइगयो, टिकटकमा फेरि भ्युवर्सहरू बढी आउँछ नि त, त्यही भएर पनि हो। हजुरहरू अब जे होस् भन्नु न, अब हामी टिकटक युट्युबतिर पनि लाइभ आउँछौँ, लाइभमा जोइन भइदिनु होला। लाइभमा पनि त हल्का मचाउनु पर्ने हुन्छ हामीले। जे होस् हाम्रो पालुङतिर जस्तो त यता चिसो नहुने। सबिन्द्र सर, पालुङतिर जस्तो चिसो त नहुने है, त्यही भने है।
अब घरमा लाग्यो भने फेरि चिसो हुन्छ नि।
होइन, तै पनि त्यस्तो चिसो त नहुने। अब यहाँ पन्जा नलाइकन हिँड्न सक्दैन नि उता, त्यो चाहिँ हो।
चिसो चाहिँ हुन्छ, पानीले फेरि डेन्जर झर्छ नि पुरा, हाम्रो त पानी झर्दैन नि त होइन।
अँ
त्यो माथि अब चिसो हुनेतिर हुस्सु लाएर भयो भने
ओ ओ ओस छ नि, ओस।
यहाँ चाहिँ फेरि डेन्जर झरिन्छ। हुस्सु लाग्यो भने मर्निङ यतिखेरतिर हिँड्दाखेरि चिसो चिसो भइदिन्छ, पुरै बाहिरको भेटिन्छ क्या, चिसोले पुरै भेटिदिन्छ क्या।
अँ। ए अझ हामी ट्याक्क लगाएर हाइवेमा पनि निस्किसक्यौँ है।
टाढी टाढी भन्छ यो ठाउँलाई फेरि।
मेरो हजुर टाढी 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 त्यो हाइवेतिर निस्केर हिँड्दैछौँ। मर्निङमा हाइवेमा जे होस् मजा आउँदैछ। Morning ride in highway. Oh no, जे होस् मर्निङ राइड पनि हाइवेमा मजा आउने बिहान बिहान है। हुन्छ नि त खाली पुरै मर्निङमा, अलिअलि त हुन्छ नि चहलपहल छ, तर त्यस्तो पुरै खाली चाहिँ छैन। वाउ, जे होस् चितवन पनि राम्ररी विकास हुँदैछ, चितवन पनि विकास हुँदैछ।
यो विकास चाहिँ छ भन्नुमा
हेरौँ न, यत्तिको माहौल बनायो, बाटो त्यत्तिकै राम्रो होइन। जे होस्
अब चितवनको त्यो मेन रोड नभइकन नि तिम्रो गाउँ गाउँ भेट्छ, त्यो पिच नभएको ठाउँ भेट्दैन क्या अहिले।
अहिले जे होस् चितवनलाई पनि विकास डेन्जर।
त्यो दामी पुगेको छ, पिच छ क्या चितवनमा।
यत्तिको विकास भएपछि नि हामीलाई अनि हिँड्नलाई पनि रमाइलो होइन। सो अहिले चाहिँ हामी ट्याक्क लगाएर चितवन सहरतिर पनि आइसक्यो है, हाम्रो चितवन सहर है। हल्का चहलपहल दिनु पऱ्यो नि त, गर्मी भयो, अनि ज्याकेट निकालिदिएको यार। ओ नो, जो चितवन सहरतिर पनि हल्का चहलपहल छ है, भिडभाड हुन्छ नि त। बवाल पाडाले भिडभाड होइन, चहलपहल। अब हामी चाहिँ ट्याक्क लगाएर सबिनको साथीहरूलाई भेट्न गइदिनु पर्ने हुन्छ है। साथीहरू भेट्न आउने सबिनलाई हुन्छ नि त, अब गइदिउँ, रमाइलो गरिदिउँ, त्यही त हो नि। 11-12 सँगै पढेको साथीहरू भनौँ न सबिनको। कस्तो जाम, यो जाम भन्नाले गाडीहरू आफै मिस्टेकले हो कि यो जाम परे जस्तो नि। Alright guys, alright, अहिले ट्याक्क लगाएर हामी के चोक सबिन रह्यो।
यसलाई अब भानु स्कुल रोड पनि भन्छ, मन्दिर पनि भन्छ होइन, गोरेश्वर पशुपति मन्दिर साइडमा भन्छ,
ए हामी मन्दिर साइडतिर छौँ है। सबिन्द्रको साथीलाई वेट गर्दै
दियालो रोड पनि भन्छ यसलाई।
हामी त्यो सबिन्द्रको साथीलाई वेट गरेर बसिरहेको छौँ है। कस्तो चलपलतिर
रिसाएर बम भइसक्यो साथी, साथी वेट गरेकै 1 घन्टा भइसक्यो।
क्या है भाइ, तुम कल रात को बहुत लड़की जिस्का रहा था त भाइ,
जिसका कोनो फाइदा ही नहीं हुआ यार, लड़की ने मुझे भाव ही नहीं दिया।
भाउ देने का तेरा अनुहार अच्छा होना चाहिए ना भाई, वो भी थोपड़ा भी अच्छा होना चाहिए।
नहीं, मैंने लड़की को भाव ही नहीं दिया।
तूने नहीं दिया कि तूने लड़की ने नहीं दिया?
मैंने नहीं दिया।
तू झूठ बोल रहा है भाई, बहुत झूठ बोल रहा है।
नहीं, मुझे पसंद नहीं आया वो लड़की।
So look at the view guys यार, बबाल हुन्छ नि होइन, भ्यू चाहिँ एकदमै बबालै देखिरहेको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। हामी चितवनतिर हुन्छ नि त चलपल दिँदै है। अब आज पनि हाम्रो बास चितवनतिरै भयो भनौँ होइन, हिजो सौराहा साइड भएको थियो, आज भनौँ न चितवनमै, हाम्रो चितवन भ्यालीमै हुने भयो आज चाहिँ हाम्रो। जस आजको दिन पनि बबालै रमाइलो हुँदैछ है केटा हो। हजुरहरूले सपोर्ट चाहिँ गर्नु पर्यो। बाँदरको राज चलिरहेको यहाँ, तर यो के रुख चाहिँ उ गरिदिनु पर्ने सबिन त, हेर न काट्न नमिल्ने भएर होला कि। हेर रोड यस्तो घुमाइदियो नि तपाईँ त्यो रुख देख्ने बित्तिकै। सो भ्यू चाहिँ बबालै एकदमै बबालै आइरहेको छ है। अब गोप्रोमा के कस्तो आएको छ अब क्वालिटी, अब भनौँ न आँखाको लेन्स जति त हुँदैन, तैपनि है भनौँ न बबाल। लाइटिङ हुनुपर्ने है सबिन्द्र, लाइट छ होला हुन त है।
राति बल्छ,
बब्बाल है गाइज, आजको दिन पनि यस्तै यस्तै गरी लगभग बित्यो भनौँ न। यस सरी, कहाँ जाएगा भाइ? गोवा जाएगा, गोवा बिचमा चलेगा। जाडो त आमामा हुन्छ नि, ज्याकेट नलाइकन आएको चिसो भइरहेको क्या।
रिभर साइड।
रिभर, त्यो रिभर साइड भएर पनि होला हाम्रो यो, त्यही भएर यत्तिको चिसो भयो, न त गाह्रो छ केटा हो।